रात परिसक्यो, मैले चाहिँ भाग्छु। अब चाहिँ एक डोको घाँस बनाएँ। मलाई खासै चिया टिप्नु चाहिँ आउँदैन। चियाको रुख कस्तो हुन्छ? राति चाहिँ कता सर? 12। हेलो नमस्ते सेवा, welcome छ फेरि पनि तपाईँहरूलाई वन्दना राई भ्लग्समा। म चाहिँ वन्दना राई फेरि पनि आइसकेको छु। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि अहिले चाहिँ सन्चै छु। अनि म चाहिँ अहिले इलामतिरबाट भ्लग स्टार्ट गरिरहेको छु। म यता आएको चाहिँ निकै भइसक्यो, धेरैजनालाई त थाहै होला म यता आएको, तर मेरो धेरै भिडियोहरू चाहिँ आएको छैन इलामतिरको, किनकि मेरो फोनै अफ भएर फोन चार्ज गर्नलाई लाइनै नभएको ठाउँमा म पुगेको थिएँ, त्यही भएर खासै भिडियोहरू बनेन। अब चाहिँ म बनाउने कोसिस गर्ने नै छु, हेरिदिनु होला, मन पराइदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। आज चाहिँ म घरमै छु, भोलि चाहिँ फेरि म यहाँ बस्दिनँ, उकालो जान्छु, त्यतातिर पनि म हल्का हल्का भिडियो चाहिँ बनाउने नै छु। चाहिँ यो बोडा सुकाउनु पर्यो दाल खानालाई। अब के गर्नु, यो सुकेन भने बिग्रिन्छ, सुकाएर थन्काइदिनु पर्यो। सबै बिजोक छ। यहाँ चाहिँ मैले बोडा पनि फिजाउँदैछु, अब यो सुकाएर राख्नु पर्यो। आमा घरमा हुनुहुन्न, आमा नभएपछि अब यो के अन्न बाली पनि बिजोकै हुने भयो। आमा भए त कुटु कुटु थन्काउनुहुन्थ्यो होला, नसकी नसकी भए पनि। यो अलिअलि गरेर राखेर जाउँ भनेको यस्तो छ बोडा चाहिँ। कोसाइ टिपेर सुकाएर राखेको थिएँ यहाँनिर, हिजो टिपेको, हिजो र अस्तिको दिन एकछिन एकछिन टिपेको। अब यसलाई सुकाएर थन्काउनु पर्यो भनेको, भ्याउँछु कि भ्याउँदिनँ, भ्याएसम्म चाहिँ गर्नु पर्यो। म चाहिँ यहाँ घरमा चिया टिप्दैछु, चिया हुर्किसकेको छ। अब यो बिग्रिन्छ भनेर भ्याएको त छैन, त्यही पनि टिप्दैछु। मलाई खासै चिया टिप्नु चाहिँ आउँदैन, बाबुआमाले टिपेको देखेको थिएँ, खासै टिपेको छुइनँ हौ मैले। आज चाहिँ यो हुर्केको भएर टिप्दैछु साथीहरू। अनि सबैजना हाम्रो इलामको साथीहरूलाई त थाहा होला चिया कसरी टिप्ने, के गर्ने, कसरी सुकाउने भनेर। तर अरू धेरैजना साथीहरूलाई थाहा नहुँदो रहेछ कि चिया कसरी टिप्ने अनि चियाको बोट कस्तो हुन्छ भनेर। किनभने पहिला मेरो एकजना साथीले हाम्रो घर इलाम हो, इलामतिर चिया हुन्छ भन्दाखेरि चाहिँ चियाको रुख कस्तो हुन्छ भनेर आश्चर्य मान्दै हुनुहुन्थ्यो, त्यही भएर मैले भनेको। फेरि यता थाहा हुने साथीहरूले त चियाको बोट पनि देखाउनु पर्ने भन्नुपर्ने भन्नुहुन्छ होला, नजान्ने साथीहरूलाई चाहिँ भनेको मैले। चिया यस्तो हुन्छ, अनि चियाको बोट पनि देखिहाल्नुभयो होला। अनि चियाको ठुलो बोट हुँदैन, ठुलो रुख हुँदैन, सानो सानो यस्तै बोट हुन्छ। यसो टिपेर माडेर सुकाउनुपर्छ। मलाई चाहिँ एकदम धेरै मनपर्छ यो चिया, त्यही भएर पनि मैले टिप्दैछु। खासै टिप्ने फुर्सद त थिएन, त्यही पनि मलाई चाहिँ मनपर्ने भएको भएर हतार एकछिन टाइम निकालेर यहाँ टिप्दैछु साथीहरू। गाउँघरको काम यस्तै त हो नि, कता के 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 गाउँतिर बसेपछि धेरै काम हुने, बाटो हिँड्ने मान्छेहरू पनि हिँड्दैछ। हाम्रो चाहिँ बाटोकै छेउमा घर छ कि, तर आजभोलि खासै यहाँबाट मान्छे हिँड्नु न हौ। कहाँ कुद्दैछ हौ जम्बु? मान्छेलाई केही नभन्न है, मान्छेलाई केही भन्नु हुँदैन, हिँड्दाखेरि भुक्दै पछि पछि जानु हुँदैन। ज्ञानी छ जम्बु, ए जम्बु रे मेघे। पहिला हाम्रो घरमा चाहिँ जम्बु भन्ने कुकुर थियो कि, अनि मलाई चाहिँ जम्बु जम्बु भन्नु मात्रै आउँदो रहेछ कि। यसको नाम चाहिँ मेघा, मेरो छोराले राखिदिएको रे, प्रिन्स बहादुरले। चिया टिपेको आइज न। कहाँ यो गर्नु आऊ भन्दैन, गर्नु आउँदैन, गर्नु आउनु मान्छे चिया टिपेर यस्ता छन् भाइहरू भनेको यस्तो हुन्छ के भाइहरू। यो चाहिँ हिजो हामीले बोकेको स्कुल सबै मैले बोकिसकेको, मैले दुई डोको मात्रै बोकेको।
दुई डोको, दुई डोको र चार डोको गर्नु नि।
घाँसमा गएको होला भन्छु नि, यो त नुन लिनु पो गएको रहेछ माथि। म त अहिले। अनि राति चाहिँ कता सर? 12 बजीसम्म।
अनि सामान।
सामान कहाँ? उता बिर्तामोडतिरै पुग्यो।
बिर्तामोड पुगेर नि ल्याइन्थ्यो त्यतिखेरसम्म त। लु अचम्म, अलि निवाले त भेट्छस् नि।
नखोज्नु है। उयो खोरे त सुई हान्नु आउँदैछ कि फेरि।
कस्तो
खोरे।
म अन्त यो चिया त पछि लाँदा नि हुन्छ, किन बोलाउनु हतार हतार चाहिँ?
उयो त घरमा खाने नुन
त्यहीँ हालेर राखिराख्न अनि पछि लाँदा नि हुन्छ त।
त्यो त खुरुक्कै हात मेरो पर्छ टिपेर
लु अहिले भरे म चम्ची लिएर डाडु लिएर हाल्छु, डाडु लिएर हाल्छु, पख्नु डाडु लिएर आउँछु, ठुलो डाडु।
यहाँ खनाउने के हो?
तँलाई पनि मन परेन भने त अनि मन नपरेको कुरा त फेरि खाँदैन नि, मन परेको त फेरि एमै छोडिँदै जरा नि राखिँदैन। कस्तो मसिनो नुन आउँदो रहेछ नि आजभोलि,
मसिनो मसिनो आएको रहेछ।
ठुलो ठुलो पनि त्यो त मसिनो नुन पाएछ।
अर्को नि बट्टामा राख्थ्यो जस्तो लागेको थियो, यही मात्रै राख्नु।
यतिमा पुग्छ, त्यही खाँदा पनि केही हुँदैन, गाईको जुठो त लिएर हाल्ने होइन नि त, पुग्छ। म मुनिबाट मात्रै एकछिन उता मुख चाहिँ
उयो हो त मुन्टो चाहिँ हान्नु त तपाईँ, म यो मुनिबाट उचाल्छु। त्यति धेरै नउचाल्नु, उहाँ खाप्नु न हौ।
खाँदियो हो। यो नुन त घरङ घरङ झर्दैन।
होइन अझ यसो हल्लाउनु हल्लाउनु न, झर्दैन नि त नि।
कति केजीको यो 50?
अनि एक डोलै हुँदो रहेछ त।
50 केजीको डोल होला नि त यो पनि। म चाहिँ यहाँ बोडाको झ्याङहरू उखाल्दैछु। अब यो फलेर सकिन लाग्यो, त्यही भएर अब यो उखालेर यो झाँगाहरू थन्काइदिनु पर्यो। अलिअलि भएको बोडाहरू चाहिँ निकालेर राख्नु पर्यो। हरिहरै छ, अब त चिसोले गर्दाखेरि पाक्दैन पनि, त्यही भएर उखालेर कोही गाईलाई दिने, कोही हुने खाने भनेर यो थन्काउँदैछु। अब अलिअलि थन्काउनु पर्यो। मेरो भाइ कहाँ जानु भएको छ, उहाँ बिहानदेखि आज हराउनु भएको थाहा छैन कहाँ जानुभयो। अब यहाँ जान्छु भनेर हिँड्नु भएन। अब यहाँ अलिअलि घाँस रहेछ, गाईलाई काटेर नि दिनु पर्यो। अलिकति तानतुन पारेर त लगेर दिएँ, अब फेरि लगेर दिनु पर्यो भनेर यहाँनिर आएको छु। अब घाँस काट्छु। अब भाइ चाहिँ कहाँ जानु भएको छ थाहा छैन। गाईहरू भोकाएर करायो, अलिकति यस्तरी ओभानो छ, यो त तान्दा नि हुन्छ। अनि एक डोको लगेर हालिदिइराखेँ, गाईहरूको चुपचाप भयो, 12-1 बजिसक्यो है। अनि यहाँ फेरि लगेर अब एक डोको हाल्यो भने त अगाउँछ होला भनेर यहाँ हतार हतार तान्दैछु। के गर्नु हो, माइती आएको, माइतीमा कहिलेकाहीँ यसो दाजुभाइहरूसँग बसेर गफ गर्दै जे हुन्छ जस्तो हुन्छ खाउँ भएन। भाइहरू त कहाँ पो कुद्छ थाहै पो पाइँदैन, हाम्रो त त्यस्तो पो छ, के गर्नुपर्ने थाहा छैन। गाईहरूको माया लाग्छ बिचरा, दुहुने गाईहरू बिहान एक एक मुठी पराल हालेर बाँधेको गाईहरू अहिलेसम्म भोकै छ। अब मान्छे त कतिचोटि कहाँ कहाँ डुलिन्छ, खाइन्छ वस्तु, बिचरा माया लागेर आउँछ नि हौ। रुनै मन लाग्छ मलाई त वस्तुहरू देखेर। अब मैले नि हुन त खाना खाएको छुइनँ, बिहान एउटा बिस्कुट र एक कप चिया खाएको। अब पकाएर खाउँ भनेको गाईहरू कराउनु थाल्यो, आफूभन्दा त बरु वस्तुलाई नै खुवाउँदा ठिक होला जस्तो लागेर म चाहिँ हतार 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 घाँस काट्दैछु। अब आफ्नो नि काम गर्ने बानी हराइसकेको छ, के गर्नु, पहिला त गरेकै हो, तर धेरै भयो काम नगरेको, बानी चाहिँ हराइसकेको छ। त्यही पनि अब बाध्यता छ गर्नलाई, अब गर्दैछु, जहाँ सकि नसकी के गर्नु हो। यो के रहेछ रहेछ यस्तो। अब एक डोको बनाएर लगेर हालिदिन्छु, अगाउँछ होला त्यहाँबाट त। एक डोको भयो भने त अगाउला नि। अब चाहिँ एक डोको घाँस बनाएँ, अब लगेर गाईलाई हालिदिन्छु। यति भए त पुग्छ होला, अघि पनि एक डोको लगेर हालेको छु। ल अब चाहिँ लागेँ म। नखरा है गाईहरू नखरा, अब ल्याइदिएँ घाँस मैले। यति खानु अनि चुपचाप बस्नु। अब अलिअलि हालिदिनु पर्यो। ल साँडेहरू फ्याल्छ घाँस पनि। यति यति घाँस तिनीहरूलाई के हुन्छ होला है, यत्रो यत्रो रहेछ। अब यति नै खाऊ, म धेरै घाँस काट्नु सक्दिनँ। बाछा चाहिँ काँटो गर्दैछ अझै, तिनीहरूलाई पनि अलिकति लगिदिनु पर्यो। बाछालाई चाहिँ यति, ल बाछालाई यति, ठुलोलाई यति। के गर्नु नफेली खा नि, नफेली खा, नफेली खा, नफेली खा घाँस फ्यालेर। अब घाँस यति, अब म सक्दिनँ यहाँभन्दा धेरै घाँस काट्नु। मेरो भाइले चाहिँ तोरी र जाई घाँसलाई पानी हाल्नु भएको छ, अनि सार्नु भ्याइसिन्न, अब सारिदिनु पर्यो। पानी तल बन्द गरेर आएको, अब बन्द गरेर आएको छु, गएर खोलिदिनु पर्यो। यो बिहान सारिदिएको थिएँ, फेरि अहिले पनि सारिदिँदैछु यहाँ। ल अहिले भरे फेरि किन भन्ला मेरो भाइले। चिसो पानीले नुहाएको यस्तो जाडो भएको छ कि भोलि आमाकोतिर जान्छ, त्यही भएर नुहाएको यस्तो जाडो। यो जाडो त हुने साध्यै छैन। आज फेरि घाम पनि त्यति लागेन हो। अनि यहाँ मस्याम केलाउँदैछु, यो मस्याम केलाएर थन्काइराख्नु पऱ्यो भने केलाउँदै गरेको, केलाउने पनि खासै पारा चाहिँ आउँदैन, त्यही पनि यसो अलिअलि ठुलो ठुलो फोहोर चाहिँ फ्यालिदिइराख्छु भनेर केलाएको, केलाउँदैछु। जाडो चाहिँ लास्टै छ फेरि। छु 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 जाडो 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 जाडो, आपके आना दिल धड्काना। एउटा गीताङ्गे चाहिँ तल गीत गाउँदै घाँस काट्दैछ। म चाहिँ यो बोडीको झ्याल उखालेको थिएँ नि त बिहान, यसलाई चाहिँ अब गर्दैछु टिप्दै, बोडीलाई टिप्दै। यो झाँगा फेरि अर्को साललाई काम लाग्छ नि त, त्यही भएर थन्काइदिनु पऱ्यो भनेर। ए बोडी अलिअलि छ, धेरै त छैन, अलिअलि रहेछ। अब यसलाई चाहिँ यसरी अब यो लहरा पनि खोइ निकाल्नुपर्छ भन्छ, निकालेर अर्को साललाई राखेर। बोडी त धेरै छैन, अलिक बढी भएको त हिजै टिपिसकेँ, सुकेको गरेर। यिनीहरू त हरियै छ। अब यिनीहरू कोही तरकारी खाने कोही गाईलाई होला, त्यस्तो उता राख्ने खालको तर भएको रहेन रहेछ। ल यसरी चाहिँ गाउँघरमा त यसरी पो काम गरिन्छ गाउँतिर त के गर्नु, गाह्रो छ गाह्रो छ, के गर्ने के गर्ने। जाडो पनि छ आज चाहिँ, आज त्यति घाम लागेन, हिजो अस्तितिर त पुरा घाम लागेको थियो, जाडो आउला जस्तो छ। रात परिसक्यो, मैले चाहिँ साग पनि टिपेर ल्याएको छु, आमाहरूलाई लगिदिनु ल। अहिले चाहिँ इलाम यस्तो राम्रो साग छ कि खाउँ खाउँ लाग्छ, तर पकाएर खाने फुर्सद पनि हुँदैन क्या। यहाँनिर चाहिँ के भएको भन्नु, अब यस्तो छ साग, तर धेर टिपिन अलिकति मात्रै टिपेँ, आमाहरूलाई लगिदिनु ल। हो यस्तो छ इलाममा त अलिक खतरा साग छ। भोलि चाहिँ यो बाबुआमालाई लगेर खुवाउँछु यो साग पकाएर। अब अनि अहिले अरू कुरो पनि लान्छु, म देखाउँछु के के लान्छु भनेर। आया हात पनि दुखिरहेको छ हौ मेरो त, के भयो, काम यता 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 गरेर हो कि अस्तिदेखि दुखेको यहाँ। अनि म चाहिँ यहाँ सिमी केलाउँदैछु, आमा बाउलाई लगिदिनु पऱ्यो भनेर। यति एक भाँडा केलाइसक्नु आँटेँ, अलिकति आधी चाहिँ लान्छु, आधी चाहिँ यहीँ छोड्छु है। तर सिमी चाहिँ लास्टको भएर अब लास्ट भयो नि त, त्यही भएर यस्तो छ केलाउँदैछु। अब जस्तो आउँछ त्यो त फ्याल्नु त माया लाग्छ, त्यही भएर अब खानु पऱ्यो। केलाउँदै बस्दैछु, आगो ताप्दै। भाइ पनि छैन, एक्लै छु घरमा, अलिअलि डर डर पनि लाग्छ। कुकुर छ तर साथी, फेरि कुकुर पनि कता गइजान्छ हौ, भुक्दैछ बाहिर मेरो मेगा। के गर्नु, गाह्रो छ हो, गाह्रो छ। अब खाना पकाएर खाएर सुत्छु, अनि भोलि बिहानै फेरि लाग्छु। म कता जान्छु भोलिको अर्को भिडियोमा हेर्नुहोला साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ यति नै, फेरि पनि भोलिको अर्को भिडियोमा अर्को भ्लगमा भेटौँला। बाई बाई, गुड नाइट साथीहरू। सबैजना व्यस्त रहनुहोला, मस्त रहनुहोला, खुसी रहनुहोला।